मेरो नाम टङ्क प्रसाद लुइटेल।
यहाँ कहाँ बस्नुहुन्छ?
म यही घरमा बस्छु। यो कपन बुढानीलकण्ठ वार्ड नम्बर 12 को यो नारायण वाग्लेको घरमा म बस्छु र म यहाँ एउटा सानो व्यवसाय पनि गर्छु र मेरो किराना पसल छ यहाँ। यो सहरी विकास मन्त्रालय अन्तर्गतको जुन बुढानीलकण्ठ 12मा यो अवस्था देख्दा राज्यको राजधानी मुटुमा रहेको यो बुढानीलकण्ठ 12 को यहाँको जनताको अवस्था र यो सहरी विकास मन्त्रालय यहाँ विकास गर्छु भनेर बसेका मन्त्रालयको आँखा पुगोस् र यहाँका जनताको कतिखेर आफ्नो बालबच्चा यो ढलमा परेर गुमाउनु पर्ने हो, ती जनताहरूले सदैव त्रासमा यहाँका यत्रो यी बासिन्दाहरू, यी सहर भनौँ, यी बासिन्दाहरू टोलवासीहरूको सधैँभरि रातको निन्द्रा पनि नहुने, रातमा पनि सुत्न नपाइने र दिनमा पनि बालबच्चा कतिखेर पढ्न गएको बालबच्चा घरमा फिर्केर आउँछ कि आउँदैन भनेर सधैँ चिन्तामा यो राजधानीको मुटुमा रहेको यो बुढानीलकण्ठ 12मा पर्ने जनप्रतिनिधिहरूको पनि कुनै चासो नदेखियो र सहरी विकास मन्त्रालयको पनि कुनै चासो नदेखियो। छिटोभन्दा छिटो सहरी विकास मन्त्रालयको यसमा ध्यान आओस् र जनतालाई र यहाँका बासिन्दालाई राहत पुरोस् भनेर म यहाँको एउटा व्यवसायी भएको र यहाँ बस्ने बासिन्दा भएको नै सबैलाई म आग्रह गर्दछु।
यो कहिलेबाट चाहिँ निर्माण सुरु भएको हो? यो अवस्था कहिलेदेखि छ?
यो 2078 साल पौष 18 गतेबाट यो निर्माण कार्य सुरु भएको मैले पाएँ र सम्झौता चाहिँ पहिले भएको रहेछ भन्ने कुरो थाहा भयो र जुन ठेकदारलाई यहाँको सहरी विकास मन्त्रालयले दिनुपर्ने तागेता र ठेकदारलाई कुनै किसिमको तागेता पनि नगरेको अवस्था यहाँको जनताले महसुस गरिरहेछन् र जनताहरू भन्ने गर्छन् यसमा सहरी विकास मन्त्रालयको कर्मचारी लिएको त्यहाँको इन्जिनियरहरू सबैको पनि मेलोमतमा यो कामको ढिलासुस्ती भएको, राज्य कोषको सम्पत्तिबाट यो छिटोभन्दा छिटो बनाउनु पर्ने र यो अति आवश्यकता, जनताको अति आवश्यकतालाई महसुस गरेर सहरी विकास मन्त्रालयले बेसी ध्यान दिनुमा नदिएको देखिन्छ। र हाल यो वैशाख 2079 साल वैशाख महिनादेखि लगातार जुन दिन पानी पर्छ उही दिनदेखि यहाँको जनताको यहाँको अवस्था, यही अवस्थामा यहाँको जनताहरू जिउन बाध्य छन् र घर छोडेर हिँड्यौँ भने कहाँ जाउँ, जनताले ऊ घर सबै सटर सटरमा, व्यवसायीहरूको सटर सटरमा पानी पसेर सबै माल सामानहरू दिने पछि लाखौँ लाखको माल सामानहरू नोक्सान भएर रोडमा फाल्नुपर्ने अवस्था देखिन्छ। र त्यस कारणले सहरी विकास मन्त्रालयले आफू विकास गर्छु भन्ने हेतुले काम गर्ने हो भने छिटोभन्दा छिटो यसको निराकरण गर्नुपर्ने र ठेकदारलाई तागेता गर्नुपर्ने, ठेकदारको जुन अब दिनुपर्ने पैसा दिनु नदिनुपर्ने, ठेकदारको लाइसेन्सै खारेज गर्नुपर्ने अवस्थामा चाहिँ सहरी विकास मन्त्रालयले एक्सन लिनुपर्छ। यदि जनताको मन्त्री हो, जनताको प्रतिनिधि हो।
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई के भन्न चाहनुहुन्छ?
सहरी विकास मन्त्री रामकुमारी झाँक्रीजी, जब तपाईँ जनप्रतिनिधि, जनताको नेता भएर अहिले सहरी विकास मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छ, तपाईँले त्यो जुन ठेकदार हो उसको लाइसेन्स तुरुन्त खारेज गर्नुपर्छ र यो अर्कोलाई ठेक्का प्रकरण लगाएर यो काम छिटोभन्दा छिटो सम्पन्न गराउनु पर्छ भन्ने हामी यहाँ बस्ने बासिन्दाहरूको माग छ। तपाईँसँग तपाईँले जनता चाहिन्छन्, जनताको निम्ति जनप्रतिनिधि भएर काम गर्न चाहनुहुन्छ भने यो एउटा राजधानीको मुटुमा रहेको यो काम छिटो सम्पन्न गरेर ठेकदारको लाइसेन्स खारेज गरेर ठेकदारलाई पैसा नदिएर पनि अर्को ठेकदार उत्पन्न गरेर आफैले करारमा काम गरेर पनि यो काम सम्पन्न गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो बाटो त फागुनदेखि नै यस्तो भएको अवस्था अरे। अब खोइ यहाँको जनप्रतिनिधिहरू पनि हिँड्ने बाटो हुन चाहिँ उहाँहरूले वास्ता गरिरहनु भएको छैन। हामीलाई चाहिँ साह्रै कठिनाइ भइरहेको छ। बच्चाहरूलाई पठन पाठन गर्न पनि धेरै गाह्रो भएको छ। यो नेपाल सरकारले के गरेको हो, चकितै लागिरहेको छ।
किन बनाएन त यो ठेकेदारले?
खोइ ठेकेदारको लापरवाही हो कि अब यो सरकारले नै बजेट नदिएको अवस्था हो कि बजेट भई भई पनि त्यत्तिकै एक आपसमा खाएर गुपचुप भएर बसेको अवस्था हो कि केही जान्न सकेको छैन।
बाढी आउँदा कस्तो स्थिति हुन्छ यहाँ?
एकदम तनावग्रस्त स्थिति हुन्छ। यो बाटो बरु यसरी नखोलाइदिएको भएदेखि हुन्थ्यो।
यो खोला र त यहाँका जनताहरूलाई एकदमै कठिनाइ छ। यहाँ त ज्यान जोखिममा होला जस्तो भइरहेको छ। अब म बच्चा लान आँटिरहेकी छु, तर आँट आएको छैन मलाई बच्चा विद्यालयमा पठन पाठन गराउन
आज स्कुल छुट्टी त्यसो भए होइन?
यो बाटोको कारणले गर्दाखेरि हेर्नु न, कोठा लिएर अर्काको घरमा भाडा तिरेर बस्नु परेको अवस्था छ। र पनि यो बाटोको कारणले गर्दाखेरि यस्तो रुनु न हाँस्नु जस्तो अवस्था भइरहेको छ।
मेरो नाम पदमबहादुर बराल।
यो तपाईँ कहाँनिर बस्नुहुन्छ?
म यही मिलन चोकमा बस्छु।
मिलन चोक।
हजुर, यो अलिकति अगाडि।
मिलन चोकमा बाढीको कहर छ। यो कति बेलादेखि सुरु भएको हो? तपाईँहरू कसरी हिँडडुल गर्नुहुन्छ?
यो त राति पनि आइरहेको थियो, अहिले अब बिहान पनि। अब यहाँ त घाम लाग्न थालिसक्यो, तर पनि माथि पैउटारदेखि आएको भएर अहिले पनि बाढी आइरहेछ। अब बिहानदेखि नै स्कुल जाने, स्कुल पुर्याउने बच्चाहरूलाई चाहिँ स्कुल पुर्याउन सकेको छैन यो बाढीले गर्दाखेरि। अब कतिजनाको चाहिँ चप्पल बगाएको छ, जुत्ता बगाएको छ, कसैको टिफिनै बगाइदिएको छ। त्यही भएर यो खोलाले चाहिँ यहाँको स्थानीयहरूलाई धेरै नै दुःख पीडा भइरहेछ।
किन ढिलाइ भयो यो बनाउनको लागि?
खोइ यो बनाउनलाई त अब के कारणले भयो हामीलाई नि खास त्यही थाहा छैन। छिटै बनिदिए हुन्थ्यो भनेको। अब
पानी परेपछि बिजोक हुन्छ यहाँ।
पानी परिसकेपछि हिँड्नै नसक्ने हुन्छ,
यहाँ दोकान पनि खुलेका छैनन् अधिकांश, किन नखोलिएको हो?
दोकानभित्रै पानी पस्छ अनि मान्छे दोकान खोल्न जान पनि सक्दैन खोला तरेर।
अवस्था बिजोक छ।
बिजोग छ यहाँको।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई के भन्न चाहनुहुन्छ? यो त काठमाडौँ विकास प्राधिकरण उहाँकै मन्त्रालय अन्तर्गतको आयोजना हो।
उहाँलाई चाहिँ मन्त्रीज्यूलाई चाहिँ एकदम हाम्रो आग्रह गर्न चाहन्छु कि उहाँले चाहिँ नि आएर यसलाई अलिक निगरानी गरेर सम्बन्धित मान्छे बनाउने ठेकेदार को हो उहाँलाई चाहिँ एकदम ताकेता गरेर चाहिँ यो छिटो सम्पन्न गर्न लागिदिनुहुन्छ भन्ने आशा राखेको छ हामीले।